सम्पूर्ण आदरणीय साथीहरूमा मेरो नमस्कार। म आज यो हाम्रो प्राइम वैदिक एस्ट्रोलोजी अन्तर्गत मैले यहाँहरूलाई जुन राशिफल गरिन्छ, हामी ज्योतिषशास्त्रमा वैदिक एस्ट्रोलोजीले चाहिँ जुन राशिफल दिन्छ, पाश्चात्य जगत अर्थात् पश्चिमी मुलुकहरूले पनि जुन एउटा भविष्यवाणी गर्छन् अथवा दैनिक अथवा मासिक राशिफल, वार्षिक राशिफल दिन्छन्, ती कुरालाई चाहिँ मैले परिचर्चा गर्नुभन्दा पनि पहिला एक्चुली हाम्रो यो वैदिक एस्ट्रोलोजी कति महत्त्वपूर्ण छ र यो कति एउटा आधुनिक युगमा 21औँ शताब्दीमा यसले चाहिँ जनमानसलाई दिने एउटा भविष्य फल कति सार्थक छ भन्ने सम्बन्धमा केही चर्चा गर्न चाहन्छु। साथै दैनिक राशिफल, मासिक राशिफल, त्रैमासिक राशिफल र वार्षिक राशिफल दिने क्रममा प्रत्येक राशि का व्यक्तिहरूलाई विशेषतः तिनीहरूको जन्म, नक्षत्र, कारक, मारक, बाधक ग्रहहरू र उनीहरूले आफूले जन्मिँदाखेरि चाहिँ गोचरहरू गरेका चाहिँ प्रत्येक ग्रहहरू र लग्न, जन्मेको समय, यी सबैलाई चाहिँ मूल्याङ्कन गरेर मैले विश्लेषण गर्नेछु। विशेषतः हामीले चाहिँ सरसर्ती हेर्दा हाम्रो वैदिक एस्ट्रोलोजी चाहिँ किन महत्त्वपूर्ण छ अथवा किन चाहिँ बढी यो प्र्याक्टिकल छ भन्ने सम्बन्धमा हाम्रा यस वैदिक एस्ट्रोलोजीले अथवा हाम्रा ऋषिमुनिहरूले जुन यसलाई एस्ट्रोलोजीलाई चाहिँ जुन एउटा व्याख्या गरेका छन्, ती कुराहरूलाई चाहिँ हामीले जान्न र अलिकति त्यस सम्बन्धमा चाहिँ केही भनौँ ज्ञान लिन आवश्यक म ठान्दछु। किनभने ग्रह गोचरमा विभिन्न ग्रहहरूको आफ्नो भूमिका हुन्छ। शनि, मङ्गल, राहु, केतु, बुध, शुक्र, सूर्य, चन्द्रमा, यी सबै ग्रहहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ विशेषता हुन्छ र यी सबै ग्रहहरूले आफ्नो आफ्नो योगहरू बनाएका हुन्छन्। पञ्चपुरुष महायोग बनाएको हुन्छ, लक्ष्मी योग बनाएको हुन्छ, गजराज योग बनाएको हुन्छ, अब विष योग हुन्छ, अङ्गारक योग हुन्छ, पापकर्तृ योगहरू हुन्छन् र आदि। यी सबै कुरालाई चाहिँ विशेषतः चाहिँ आफूले कस्तो प्रकारको चाहिँ जन्मिँदाखेरि चाहिँ त्यो ग्रहको गोचरहरू रहेका छन्, तिनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ हामी क्रिटिकली चाहिँ त्यो हामीले चाहिँ व्याख्या गरिन्छ। त्यसैले वेस्टर्न एस्ट्रोलोजीभन्दा हाम्रो वैदिक एस्ट्रोलोजी चाहिँ बढी एउटा प्रेडिक्सनमा चाहिँ बढी एउटा महत्त्वपूर्ण छ भन्ने कुरामा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अब यहाँ उल्लेखनीय कुराहरू के छ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ यसरी प्रेडिक्सन गर्ने क्रममा यसलाई चाहिँ एकदम गहिरिएर अध्ययन गरेर कारक ग्रह कुन हो, मारक ग्रह कुन हो, बाधक ग्रह कुन हो, कस्तो प्रकारको योग परेको छ, अब 7.5 के हो, अढैया के हो र योगिनी दशा के हो, त्रिभागी दशा के हो, त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ दशाहरू चाहिँ हुन्छन्। ती सबै दशाहरूलाई चाहिँ एउटा क्रिटिकली चाहिँ त्यसको चाहिँ व्याख्या गरेर मैले प्रिडिक्सन गर्ने गरेको छु। र मैले प्रिडिक्सन गर्ने अथवा चाहिँ गर्ने क्रममा म सर्वप्रथम त म आफै चाहिँ होरोस्कोप बनाउँछु आफ्नै हातले। जुन मसँग चाहिँ 100 वर्षको जुन एउटा मसँग पात्राहरू छन्, एउटा यो जुन किताब छ 100 वर्षको चाहिँ एउटा मसँग पञ्चाङ्ग छ, त्यो पञ्चाङ्गलाई चाहिँ अगाडि राखेर र सफ्टवेयरबाट चाहिँ चिना निकालेर अनि त्यसमा चाहिँ दुइटैलाई चाहिँ तुलना गरेर एक्चुली कम्पेयर गरेर कुन ठिक हो या होइन, आफैले चाहिँ बनाएको चिना र त्यस चिना मिल्छ कि मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई क्रिटिकली चाहिँ गर्ने भएको हुनाले चाहिँ विशेष त म यहाँसँग नम्र निवेदन के गर्न चाहन्छु भने भन्दाखेरि चाहिँ आफ्नो जन्ममिति, पर्टिकुलर जन्ममिति, समय र ठाउँ मोस्ट इम्पोर्टेन्ट कुरा। यदि यो छैन भने अलिकति यो प्रेडिक्सन चाहिँ जति गहिरिएर चाहिँ जानुपर्ने हो, जति यसको चाहिँ फल प्राप्त गर्नुपर्ने हो त्यति हुँदैन। यो कुरो प्रष्ट कुरो चाहिँ यहाँले बुझ्नु पऱ्यो, नम्बर 1। नम्बर 2, अब यसलाई मैले एउटा छोटकरीमा चाहिँ एउटा सानोभन्दा सानो चाहिँ रकम मैले राखेको छु। नेपालमा चाहिँ यसको मूल्य 500 हुनेछ भने विदेशमा चाहिँ यसको मूल्य चाहिँ $21 हुनेछ प्रत्येक होरोस्कोपको हेर्दाखेरि। र यसरी जुन प्रेडिक्सन गर्ने क्रममा मैले यहाँहरूलाई यसरी नै जुम मार्फत अथवा चाहिँ विभिन्न चाहिँ म्यासेन्जर मार्फत चाहिँ मैले यहाँहरूलाई चाहिँ भन्ने छु। र एउटा होरोस्कोप, एउटा चिना चाहिँ अथवा हेर्दाखेरि एउटा जुन हामीले चाहिँ जोडिक लिएका हुन्छौँ, जुन होरोस्कोपबाट लिएका हुन्छौँ, त्यसलाई मिनिमम पनि 2 घन्टाको समय राखेर मैले चाहिँ हेर्ने गरेको छु। र अब मैले आज के गर्न खोजेको छु भन्ने भन्दाखेरि चाहिँ यहाँहरूलाई विशेष गरेर चाहिँ अब एउटा आज यी जुन 12वटा राशिहरू छन्, 12वटा राशिहरूको सामान्यतः तिनको परिचय र तिनको परिचय गर्ने क्रममा चाहिँ तिनको चाहिँ एउटा दिने फल र कुन कुन नक्षत्रबाट बनेका हुन्छन् र नक्षत्रको स्वामी के हो र तिनले चाहिँ यस्तो कस्तो कस्तो प्रकारको चाहिँ भूमिका खेलेका हुन्छन् हाम्रो चाहिँ एउटा चिनामा र हाम्रो जोडिक साइनमा तिनले कस्तो प्रकारको प्रभाव पारेका हुन्छन् भन्ने क्रममा आज मैले प्रथमतः चाहिँ पहिलो चाहिँ राशि मेष राशिको सम्बन्धमा चाहिँ केही चर्चा गर्न चाहन्छु। विशेषतः मेष राशि 12 राशि मध्येमा पहिलो राशि हो। यो राशि पश्चिमी जगतमा विशेष गरेर चाहिँ चैतको आधा र वैशाखको आधा महिनालाई लिएर चाहिँ यो राशि बनाइएको हुन्छ भने हाम्रो नेपाल, हाम्रो चाहिँ यो वैदिक एस्ट्रोलोजीमा पनि सूर्य चाहिँ मेष राशिमा उदाउने भएको हुनाले चाहिँ त्यो पश्चिमी एस्ट्रोलोजी र हाम्रो पूर्वीय एस्ट्रोलोजी, वैदिक एस्ट्रोलोजी चाहिँ करिब करिब मिल्दछ त्यस सम्बन्धमा। किनभने वैदिक एस्ट्रोलोजी चाहिँ चन्द्रमा र सूर्यलाई र अरू ग्रहको चाहिँ कम्प्याक्टलाई चाहिँ मिलाएर बनाइएको हुन्छ जोडिक साइन चाहिँ भने पश्चिमी जगतले चाहिँ खालि सूर्यलाई मात्रै उनीहरूले चाहिँ एउटा आधार लिएर चाहिँ उनीहरूको चाहिँ राशिको चाहिँ फल चाहिँ उ गरेर निर्माण गरेको हुन्छ र अथवा चाहिँ फ्युचर कास्ट गरेको हुन्छ, कास्ट गरेको हुन्छ। त्यसैले पश्चिमी भन्दा पूर्वीय अर्थात् वैदिक एस्ट्रोलोजी चाहिँ मोर पावरफुल छ र मोर एउटा एक्युरेट छ भन्ने म यहाँहरूलाई चाहिँ विश्वास दिन चाहन्छु। अब लागौँ आजको राशि जुन वर्णन गर्ने क्रममा मेष राशि। मेष राशि प्रथमतः पहिलो राशि हो यो 12 राशि मध्येमा। यो राशि 9वटा भाव बनेर बनेको हुन्छ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यसरी 9वटा अक्षर बनेर चाहिँ रहेको हुन्छ यो राशि। र यो राशिको चाहिँ चिन्ह जोडिक साइन चाहिँ भेडाको चाहिँ हर्न हो, सिंह हो अथवा भेडाको टाउको हो। र यो राशि चाहिँ विशेष गरेर चाहिँ अश्विनी, भरणी र कृतिका, अश्विनीको 4वटा पद, भरणीको 4वटा पद र कृतिकाको एउटा पद मिलेर 9वटा पद मिलेर चाहिँ यो राशि बनेको हुन्छ। यो राशिको नेचर चाहिँ तिनै तिनवटा नक्षत्रको स्वरूप अनुसार हुन्छ। जुन मान्छे जस्तो नक्षत्रमा जन्मियो, मेष राशि भएर पनि हुँदैन, मेष राशिमा कुन नक्षत्रमा जन्मियो, त्यो जन्मिने समयमा ग्रहको चाहिँ एउटा स्थिति कस्तो थियो भन्ने कुराहरूलाई चाहिँ हामीले वर्णन गरेका हुन्छौँ। र त्यस्तै गरेर यो राशि वास्तवमा के हो भने सूर्य चाहिँ यो राशिमा उच्च हुन्छ। सूर्य यो राशिमा सबभन्दा उसो हुन्छ, मेषमा चाहिँ सूर्य उसो हुन्छ भने यसैमा यही राशिमा फेरि शनि चाहिँ एकदम निचो हुन्छ। अब यो राशि चाहिँ विशेष गरेर पित्त प्रकृतिको राशि हो र यो चर राशि भएको हुनाले चाहिँ अलिकति बढी यसको चाहिँ स्वभाव चाहिँ बढी एउटा अस्थिरता हुन्छ। र यसको स्वामी चाहिँ मङ्गल भएको हुनाले र अग्नि तत्त्व भएको हुनाले चाहिँ एकदम अडिग हुन्छ र डाइनामिक हुन्छ र यसले एउटा लिडरसिप गर्न सक्ने यसमा चाहिँ एकदम क्षमता हुन्छ। र यो राशि चाहिँ जहिले पनि मकर राशिमा अत्यन्त उच्च हुन्छ।
10 नम्बर अर्थात् मकर राशिमा उच्च हुन्छ भने कर्कट राशि अर्थात् चारौँ राशिमा चाहिँ एकदम निचो हुन्छ। र यसमा विशेष गरेर मङ्गल माङ्गलिक दोष मानिन्छ। 1, 4, 7, 8 र 12 जुन घरमा मङ्गल बसेको हुन्छ त्यो मङ्गलको चारवटा मतलब दृष्टि चाहिँ तिनवटा हुन्छन्। एउटा चौथो दृष्टि हुन्छ, एउटा सातौँ दृष्टि हुन्छ र एउटा आठौँ दृष्टि हुन्छ। यो दृष्टिको हिसाब किताबले र मङ्गल बसेको चाहिँ हिसाब किताबले चाहिँ सातौँ घरलाई चाहिँ विशेष गरेर चाहिँ यसले जोड दिने भएको हुनाले चाहिँ माङ्गलिक दोषहरू पनि पार्ने यो मङ्गल ग्रह भएको हुनाले त्यसलाई पनि हामीले विशेष गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। साथै अब यो चाहिँ मृगशिरा नक्षत्र, चित्रा नक्षत्र र धनिष्ठा नक्षत्रको स्वामी हो यो मङ्गल। त्यसैले गर्दाखेरि चाहिँ यो प्रकारको चाहिँ नेचर भएको मान्छे, यी नक्षत्र भएको मान्छेहरूको चाहिँ कस्तो प्रकारको चाहिँ सोच हुन्छ भने भन्दाखेरि यिनीहरू एकदम आदर्शवादी हुन्छन्, वैचारिक हुन्छन्, क्रोध हुन्छन्, अलिकति विलासिताको पनि हुन्छन्, इमान्दार हुन्छन्, मेहनती हुन्छन् यिनीहरू, र उदारता, सहयोगी, आदर गर्ने र एउटा विवेक विचार परिश्रमी गर्ने खालका हुन्छन्। र एकदम यो चाहिँ एउटा कस्तो भने ग्रहहरूको सेनापति भएको हुनाले चाहिँ मङ्गल यसले यदि यो राम्रोसँग बसेको छ भने, आफ्नो जुन जैविक साइनमा चाहिँ एकदम यो राम्रो तरिकाले बसेको छ भने यसले एकदमै ठुलो रोल खेलेको हुन्छ। त्यसैले यसले चाहिँ पार्ने प्रभाव चाहिँ यसले चाहिँ यो विशेष गरेर यो चाहिँ खेलकुद भयो, चोटपटकमा चाहिँ एउटा रगत अब एक्सिडेन्टको पनि ऊ भयो, अनि अब पेसागत रूपमा चाहिँ यो चाहिँ एउटा लिडरसिप लिने पेसा, राजनीति गर्ने पेसा, सैनिक पेसा, यसमा चाहिँ यसले एउटा आफ्नो रोल खेलेको हुन्छ भने यसले चाहिँ यदि चन्द्रमा यदि चाहिँ मङ्गल नराम्रो छ भने त्यस्तो मान्छे मूर्ख, अनैतिक, अनुदारवादी, असहयोगी, त्यस्तो खालको चाहिँ एउटा प्रवृत्तिको चाहिँ मानिसहरू हुन्छ। र यो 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 राशि चाहिँ विशेष गरेर दक्षिण यसको दक्षिण दिशा यसको लागि राम्रो मानिन्छ भने पूर्व दिशा चाहिँ यो राशिको लागि नराम्रो मानिन्छ। र साथै अब यो राशिमा हुने मान्छेहरू चाहिँ एकदम अलि डिफ्रेन्ट नेचरको पनि मान्छे हुन्छ। यदि अति मङ्गल अति उच्च छ र अति राम्रो छ भने त्यस्तो मान्छेहरू अलिकति घमण्डी पनि हुन्छन् र साहसी हुन्छन्। जस्तो हाम्रो अब कलाकारमा चाहिँ हेर्ने हो भने चाहिँ हाम्रो सलमान खान, लेडी गागा, यस्ता खालका चाहिँ मान्छेहरू चाहिँ यो नेचर भएका मान्छेहरू चाहिँ हुन्। साथै अब यो चाहिँ यो एउटा कस्तो भने भेडाको सिङ भएको हुनाले चाहिँ यो मान्छे के भने एकोहोरो हुन्छ, एकदम शारीरिक बनोट एकदम मजबुत, एकोहोरो स्वभाव भएको, अर्कालाई चाहिँ सहयोग गर्ने, अर्काको निमित्त लड्ने, न्याय क्षेत्रमा चाहिँ एकदम अगाडि बढ्ने खालको चाहिँ हुन्छ। र शनि र चाहिँ यदि मङ्गल मिल्यो भने यिनीहरूले चाहिँ एउटा सङ्घर्ष योग बनाएको हुन्छ। र यसरी सङ्घर्ष योग बनाएको यदि तेस्रो, छैटौँ र चाहिँ 11औँ घरमा चाहिँ यसरी सङ्घर्ष योग बनाएको छ भने मान्छे, यस्तो मान्छे चाहिँ एकदम साहसी, एकदम उपकारी अथवा न्यायप्रेमी र एउटा राजनीतिमा चाहिँ एकदम प्रखर हुन्छ यस्तो खालको मान्छे। त्यसैले आदरणीय साथीहरू, यो राशि चाहिँ विशेष गरेर चाहिँ कर्कट राशि र कन्या राशिमा चाहिँ यो अलि चाहिँ शत्रु हो भने विशेष गरेर यो राशि अब मेष राशि, विशेष गरेर वृष राशि, मीन राशि, कर्कट राशि, कुम्भ मीन, मकर, धनु राशिको चाहिँ यो राम्रो मानिन्छ। त्यस्तै गरेर यो राशिको चाहिँ अङ्क 9 राम्रो मानिन्छ भने बारहरूमा चाहिँ मङ्गलबार, बिहिबार र मङ्गलबार चाहिँ सबभन्दा राम्रो बार मानिन्छ यसलाई चाहिँ। विशेष गरेर यो अब यो राशि चाहिँ कस्तो छ भने प्रेम सम्बन्धमा यदि मङ्गल राम्रो छ भने, माङ्गलिक दोष परेको छैन अथवा चाहिँ मङ्गल राम्रो तरिकाले चाहिँ बसेको छ भने त्यसको फल्काको एकदमै एउटा एकदम घनिष्ठ चाहिँ प्रेम गर्ने खालको हुन्छ। र यो राशि विशेष गरेर चाहिँ यसको स्वामी चाहिँ अब मेष राशि र चाहिँ वृश्चिक राशिको स्वामी मङ्गल भएको हुनाले चाहिँ यी दुईटा राशिहरू चाहिँ अलिकति थोरै एउटा आफ्नै साजको चाहिँ आफ्नै घमण्डी खालको चाहिँ आफ्नै चाहिँ एउटा मङ्गलको चाहिँ नेचर भएको चाहिँ मान्छेहरू, भेडाको जस्तो स्वभाव भएको मान्छेहरू चाहिँ हुन्छन्।
भने यस्ता मान्छेहरू चाहिँ विशेष गरेर चाहिँ कोच कहरी भयो, खेलकुदमा भयो, अनि दूरगामी सोचहरू चाहिँ राख्ने जस्तो खालका हुन्छन्। र यिनीहरूको लागि पढाइको सम्बन्धमा चाहिँ मेकानिकल इन्जिनियरिङ, अब क्या एउटा विशेष गरेर अब हाउसिङ भयो, फलामका चाहिँ व्यापारहरू भए, कन्स्ट्रक्सनको भयो, जग्गा जमिन किनबेच गर्ने, खरिद गर्ने, सैनिकी पेसा र यस्तो लिडरसिप गर्ने उसमा चाहिँ यिनीहरू चाहिँ अगाडि बढेका हुन्छन् भने यिनीहरू चाहिँ यो अग्नि तत्त्व भएको हुनाले चाहिँ अलिकति थोरै रिसा प्रवृत्तिको चाहिँ अलिकति आफ्नो चाहिँ हडिकलाई चाहिँ नछुन्ने टाइपको पनि हुन्छ। जल तत्त्व भएको हुनाले चाहिँ एउटा ट्राभलिङको लागि पनि एकदमै यसले ट्राभलिङ गर्न मन पराएको हुन्छ। अब त्यो त हामीले 9 घर र तेस्रो घर र तेस्रो हाउस, थर्ड हाउस र चाहिँ 12 हाउस र नाइन्थ हाउसले चाहिँ हेर्ने कुराहरू हुन्छन्। ती सबै कुरा त होरोस्कोपमा ग्रह कसरी बसेको छ, तिनको चाहिँ कारक मारक दृष्टि सबै कुरालाई चाहिँ विश्लेषण गरेर चाहिँ तिनीहरूको चाहिँ एउटा इन्टरप्रिटेसन गरिएको हुन्छ। यसलाई हामीले चाहिँ गर्नुपर्छ भने अब यस वर्ष 2021 साल मेष राशिको लागि चाहिँ कस्तो प्रकारको छ भन्ने सम्बन्धमा म यहाँहरूलाई चाहिँ छोटकरीमा के भन्न चाहन्छु भने मेष राशि यो वर्ष विशेष गरेर फेब्रुअरीको 15 भित्र मङ्गल चाहिँ लग्नमा भएको हुनाले चाहिँ एकदम राम्रो छ। मङ्गल आफ्नै घरमा बसेको हुनाले चाहिँ फेब्रुअरीको 15 भित्र चाहिँ साह्रै नै राम्रो छ। र दसौँ स्थान र कर्मस्थानमा चाहिँ मकर राशि भएको हुनाले त्यही घरमा चाहिँ शनि एकदम उच्च छ, बृहस्पति पनि त्यही घरमा बसेको हुनाले चाहिँ यो वर्षभरि नै त्यसले चाहिँ एकदम राम्रो मानिन्छ। तर अप्रिलको 5 पछि चाहिँ बृहस्पति रेट्रोग्रेड भएर चाहिँ कुम्भ राशिमा जाने भएको हुनाले त्यो 2 महिना अथवा 2.5 महिना 3 महिना चाहिँ अलिकति विचार गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर हाल तत्काल चाहिँ त्यो स्थितिमा चाहिँ अब सूर्य चाहिँ यो पुसको महिना चाहिँ 9मा बसेको हुनाले चाहिँ भाग्यस्थानमा चाहिँ सूर्य र बुध त्यहाँ छ र शुक्र पनि त्यही घरमा जाँदैछ। जस फेब्रुअरी महिनासम्म राम्रो छ। मार्चबाट अलि विचार गर्नुपर्ने हुन्छ भने अक्टोबर नोभेम्बर, सेप्टेम्बर अक्टोबर नोभेम्बर यो राशिको लागि चाहिँ राम्रो मानिन्छ। र अब साँच्चै नै भन्नुपर्दा मेष राशिको मानिस एकदमै विशेष गरेर चाहिँ अश्विनी नक्षत्रको मान्छे, मैले यसरी भन्छु, अश्विनी नक्षत्रको मान्छेको स्वामी केतु भएको हुनाले यो एउटा मूल गण नक्षत्रमा पर्दछ र त्यसले गर्दाखेरि चाहिँ जन्मेको 27 दिनभित्र यस्तो चाहिँ नक्षत्रमा जन्मेको मान्छेलाई अलिकति यो 27वटा चाहिँ फलफुल बीजहरूदेखि लिएर फुलहरूदेखि लिएर अन्न पानी आदि इत्यादि गरेर चाहिँ एउटा दान गर्ने अथवा चाहिँ कुनै पनि नदीमा चाहिँ बगाइदिनेहरू कामहरू गर्नु परेको हुन्छ। मूल गण नक्षत्र भनेको चाहिँ 27वटा नक्षत्रमा चाहिँ 6वटा नक्षत्रहरू पर्दछन्। तीन मध्येमा चाहिँ अश्विनी पनि पहिलो हो, दोस्रोमा चाहिँ अश्लेषा नक्षत्र पर्दछ, तेस्रोमा चाहिँ मघा पर्दछ, चौथोमा चाहिँ ज्येष्ठा नक्षत्र, पाँचौँमा चाहिँ मूला नक्षत्र र छैटौँमा चाहिँ रेवती नक्षत्र पर्दछन्, जुन नक्षत्रको स्वामी चाहिँ बुध र केतु मानिन्छ। र त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने कुराहरू हुन्छन्। यस्ता कुराहरू कतिपय कुराहरू चाहिँ अब हामीलाई त्यति त्यस्ता थाहा छैन र तर हामीले यसलाई मैले यसलाई के विचार गरेको छु भने भन्दाखेरि यस्ता सामान्य कुराहरू हामीलाई दैनिक उसमा आउने कुराहरूमा चाहिँ यहाँहरूलाई चाहिँ जानकारीको निमित्त एउटा सबै एउटा सूचनाको प्रवाह गर्ने क्रममा मैले यस ज्योतिष शास्त्रलाई चाहिँ अगाडि सारेको छु। आशा छ यहाँहरूले मैले व्यक्त गर्न खोजेका कुराहरू र मैले उद्देश्य लिएका कुराहरूलाई चाहिँ यहाँहरूले मनन गरेर मलाई चाहिँ एउटा यस ज्योतिष शास्त्रलाई चाहिँ मद्दत गर्ने क्रममा विभिन्न प्रश्नहरू सोधेर विभिन्न कुराहरू चाहिँ को एउटा जानकारी लिनको लागि चाहिँ मलाई कन्ट्याक्ट गरेर मसँग आदान प्रदान गर्नु नै हुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु। मेरो चाहिँ वास्तवमा म अहिले हाल त अमेरिकामा छु, तर मेरो बसाइ चाहिँ आधा आधा हुनेछ। नेपालमा आधै 6 महिना र यहाँ 6 महिना तरिकाले मैले बस्नेछु र मैले एउटा समाजसेवाको रूपमा पनि मैले यसलाई गर्न खोजेको छु र यसबाट आएको आर्जन जे जति छ मैले चाहिँ यसको 50% भन्दा पनि बढी सामाजिक सेवामा र निमुखा र गरिब अथवा चाहिँ उद्धार गर्नुपर्ने समाजको निमित्त चाहिँ गर्छु भनेर मैले अगाडि सारेको हुँ र आशा छ यहाँहरूले मलाई सहयोग गर्नु नै हुनेछ र यहाँहरूको र मेरो चाहिँ आत्मीय सम्बन्ध प्रगाढ हुनेछ भन्ने सम्बन्धमा म एकदम पूर्ण विश्वस्त छु। आशा आशा छ दिनहरूले चाहिँ हामीलाई अगाडि बढाउनेछ। धन्यवाद, नमस्कार।